म उनको रक्षा कवच भएर उभिन्छु क्या। कसको टाउको दुख्ने किन? स्वतन्त्रको अपमान भएको होइन, देश परिवर्तन गर्न लागिहाल्ने हुन् कि? राष्ट्रिय सभागृहमा जुन भिड देख्नुभयो, अब कसैले टेको लगाएर ल्याइदिएको मान्छे कति दिन टिक्ने त? रवि लामिछानेले प्रगति गरून्, काठमाडौँ भ्यालीमै उठ्नु भन्छु फेरि मलाई। राजा ज्ञानेन्द्रको पनि कुनै केही कमजोरी छ, अब भारतले के भन्छ भन्ने कुराहरू आयो। यही संसदीय निर्वाचन त हुन्छ कि हुँदैन? उसले पनि बिचमा लात हान्नु थाल्यो अमेरिकाले, अब यो मौसम ठिक छ भनेर अनि बल्ल यो मन्त्री परिषद चेन्ज गर्न खोजेको, यो त गजबको पोलिटिक्स भयो। हेर्नुहोस्।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
रवि लामिछानेले पार्टीको घोषणा गरे, तर दर्तामै समस्या उत्पन्न भएको छ, मुद्दा परेको स्थिति छ। स्वतन्त्र शब्दकै अपमान हुने स्थिति पैदा गरे रवि लामिछानेले, दिग्भ्रम खडा गरे, यो हुनु हुँदैन भनेर अहिले प्रश्न उठेको छ। द लिडरमा 34,000 मान्छेलाई प्रतिगोटा 1,000का दरले पैसा उठाए, त्यो कार्यक्रम पनि भएन, पैसाको हिसाब पनि छैन भनेर लगभग 34 करोड बराबरको भ्रष्टाचारको कुरा पनि उठेको छ। यी सँगसँगै सबै कुरा सुरुवात गर्ने बित्तिकै उठिहाल्यो रविका विषयमा र अहिले एउटा खालको सनसनी जस्तै भएको छ। के भन्नुहुन्छ यो विषयमा? नयाँ पार्टीको घोषणा गर्न उनले खोजेको प्रयत्नलाई तपाईँ के भन्नुहुन्छ र उनीसँग जोडिएर उठेका यी भ्रष्टाचारदेखि दर्तासम्मका प्रश्नलाई के भन्नुहुन्छ?
सबभन्दा पहिले तपाईँले भन्नु, यो भ्रष्टाचारको कुरा न्याय गर्ने निकाय छ, पुरा मिडियामा उठाएर भएन, अदालतमा लानु पऱ्यो। अदालतले छिनफाना गरेपछि त्यो के भन्ने हुन्छ? मिडियामा त कति उठ्छ कति उठ्छ होइन। अब त्यसले गर्दा त्यसलाई हामीले अहिले चासोको विषय लिनु किन उनले जुन प्रयास गर्न खोजेका छन् 100 दिनसम्म हनिमुन पिरियड भन्छ नि, कोही मन्त्री भयो भने 100 दिन चाहिँ हनिमुन पिरियड भने जस्तै प्रधानमन्त्रीलाई यिनलाई पनि हनिमुन पिरियड दिनुपर्छ भने म 100 दिन उनको जतिसुकै विरोध गर्नेहरूलाई पनि म उनको रक्षा कवच भएर उभिन्छु क्या। होइन, आँट गरेका छन्, यिनलाई सहयोग गर्नुपर्छ भनेर। तर तपाईँले कुरा गर्नुभयो स्वतन्त्र भन्ने पार्टी स्वतन्त्र के अरे शब्दको अपमान भयो भनेर। राजनीतिक पार्टी भन्ने बित्तिकै स्वतन्त्र लेख्ने बित्तिकै त्यो स्वतन्त्र हुन्छ भन्ने छैन नि त। त्यसमा आश गरेको छ, स्वतन्त्रलाई झन् सम्मान भयो। के भने तपाईँहरू धेरै स्वतन्त्र उठ्दै हुनुहुन्छ। संसदीय निर्वाचन प्रणालीमा के छ, प्रत्यक्षमा र समानुपात दुईवटा भोट हाल्न पाइन्छ। ल तपाईँ स्वतन्त्र जो उठ्दै हुनुहुन्छ, रन्जु दर्शनालाई भनौँ अथवा अर्को कोही उठ्छु भन्दैछ नि स्वतन्त्रमा, तिनीहरूलाई एउटा इक्जाम्पल दिएर मैले रन्जु दर्शनाको नाउँ लिएँ। उनी उठिन् भने उनलाई स्वतन्त्र भोट हाले, तर उनलाई स्वतन्त्रमा भोट हाल्नेहरूले समानुपातीमा कहाँ भोट हाल्ने त? एउटा भाँडो त चाहियो नि हाल्ने ठाउँ त, कुनै राजनीतिक पार्टीलाई दिनु मिलेन। भनेपछि रवि लामिछाने एक किसिमको नि म स्वतन्त्र नै हुँ, तर त्यो स्वतन्त्र हुँदाखेरि समानुपातिक भोट खेर जाने भयो, त्यसलाई म एउटा बाकसमा कलेक्सन गर्छु र त्यसबाट 15-20 जना पनि उत्पादन गर्छु, त्यसले पनि हाम्रो संसदमा झगडा गर्छ नि त, अनि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणाली जान सक्छ नि भनेर त्यो सबै देशभरिका स्वतन्त्र उम्मेदवारहरूको भोटबाट समानुपातिकमा पाउने भोट चाहिँ मलाई देऊ है भनेर उसले तिनीहरूलाई सँग मिल्ने गरी, प्याचअप हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका। यो त उसले आफैले स्वीकार गरिसकेका छन्। भने त्यो खेर जाने स्वतन्त्र भोटलाई त्यसमा ल्याएर हाल्छन् भने कसको टाउको दुख्ने किन? स्वतन्त्रको अपमान भएको होइन, स्वतन्त्रको खेर जान लागिरहेको समानुपातिक भोटलाई यिनले मलजल गरेर त्यसबाट पनि क्रान्तिकारीहरू उत्पादन गर्छन्। चाहे त्यो क्रान्तिकारीले सङ्घीयताको सपोर्ट गरोस् अथवा विरोध गरोस्, त्यो पछिको कुरा हो। हेर्नुहोस् है, अथवा प्रत्यक्ष प्रधानमन्त्रीमा जाओस् कि नजाओस्, अथवा राजालाई फेरि गर्न सक्छन्। किनभने तपाईँले रवि लामिछानेलाई चितवनमा जुन किसिमको सम्मान भयो उनले निक्लिएर भइसकेपछि त्यो मासमा त मैले 80% त राजावादी देखेको थिएँ, त्यो मास त 80% राजावादी छ नि त। त्यही भएर उनले जतिसुकै म राजावादी होइन भनेर गरे पनि रविन्द्र मिश्रले त देखाइसक्यो नि, पार्टीभन्दा माथि देश भने भन्नु खोजेको के हो? पार्टीभन्दा माथि देश, देशभन्दा माथि राजा भन्न खोजेकै होला रविन्द्र मिश्रले। हेर्नुहोस्, रविन्द्र मिश्रले मनोज चौधरी भनेर जुन लेख लेख्थे नेपाल साप्ताहिकमा, त्यो म पढ्थेँ नि त रेगुलर, म त कान्तिपुर रिपोर्टर पनि थिएँ, यसो हेर्थेँ कुन चाहिँ अञ्चलाधीशले लेखेको छ जस्तो लाग्थ्यो क्या, कुन चाहिँ बुढेसकालमा कुन चाहिँ अञ्चलाधीशले राजाको यसो यसो पक्ष पक्ष लगाएर लेख्यो भन्थेँ। भरे एउटा टिकाराम उप्रेतीसँग उसले इन्टरभ्यू दिँदा त्यो लेख्ने मै हुँ भने होइन, ए यिनी पनि राजाकै मार्काको रहेछन् भन्ने भएको थियो। नहुँदै आफ्नो देखाइहाल्यो क्या, एक दिन एक दिन मान्छे आफ्नो गतिविधि देखाउँछ अरे नि त। कोही के हुन्छ भने नि एकदम के अरे महिला आसक्ति भएको मान्छे हुन्छ नि, स्त्री लम्पट भन्ने खालको मान्छे हुन्छ नि, कति गर्छ कोसिस म होइन भने देखाउला, एक दिन त्यसले घटना गराएर छाड्छ अरे क्या, अनि त्यो त्यसमा फस्छ भन्छन् नि। त्यस्तै गरेर रवि लामिछानेमाथि पनि अहिले तपाईँलाई लिडरको कुराको अलिकति आयो, तर धेरै यस्ता प्रमाणहरू मसँग आएका छन् जुन कुरा उसलाई बोल्नु हुँदैन अहिले, किन 100 दिन उनको पक्षमै भनिदिनुपर्छ, एउटा माहौल तयार गरिदिनुपर्छ, देश परिवर्तन गर्न लागिहाल्ने हुन् कि होइन। तर रवि लामिछाने पनि दुधले धोएको चोखो होइनन् भन्ने कुरा त उसलाई आफैलाई महसुस छ नि, हामीले भन्नै पर्दैन। तर अहिलेका भएका जति नेताहरू छन् तिनीहरूभन्दा बढी आश उनीसँग गरिँदैछ। किनभनेदेखि राष्ट्रिय सभागृहमा जुन भिड देख्नुभयो, भित्र त भित्र, बाहिर पनि सडकमा पनि जुन भिड देख्नुभयो त्यो त्यसै गएको छैन नि त। तिनीहरू त कुनै आश लिएर गएको छ नि त, पैसा तिरेर आएको होइन नि तिनीहरू त। त्यसैले यो के देखिन्छ भने तपाईँले कतिले आरोप के लगाए थाहा छ, मलाई राति फोन गरेर एकजना मान्छे भन्यो, विजय सर ठुलो गेम हुँदो रहेछ नि त अहिले भन्यो, ठुलो ग्रान्ड डिजाइन अन्तर्गत आएको रहेछ नि लबी के भनेको त डाक्टर बाबुराम भट्टराई अनि यो रविन्द्र मिश्र र रवि लामिछाने बिचमा त एउटा गोप्य संवाद भएर एउटा नयाँ डिजाइन बनेको रहेछ नि त। कहाँबाट फेरि यो डाक्टर बाबुराम भट्टराई आयो भनेर मैले सोधेँ क्या, कसरी आयो त डाक्टर, अरू त आए आए छ नि एसडी बुनले युरोपियन युनियनसँग कुराकानी गरिवरी हाम्रो पनि एउटा पात्र छ, प्रधानमन्त्री बनाउन पाइएका छैन, घरि उता लगेछौँ घरि उता लगेछौँ, त्यहाँभित्र पसाएर प्रधानमन्त्री बनाउन पाइहालिन्छ भनेर यसलाई लगिदिउँ बाबुराम भट्टराईलाई भनेर धेरै प्रेसर गरेर गएको, ऊ पनि फेरि के रहेछ, हलिए रहेछन्। हेर्नु त, अब कसैले टेको लगाएर ल्याइदिएको मान्छे कति दिन टिक्ने त? त्यसैले म त के भन्छ, रवि लामिछानेले प्रगति गरून्, काठमाडौँ भ्यालीमै उठ्नु भन्छु फेरि मलाई उहाँलाई। काठमाडौँ भ्यालीभित्र पनि फेरि होइन, भक्तपुर उठेर जित्नेवाला छैनन्, ललितपुरमा उठेर पनि जित्नेवाला छैनन्, त्यही काठमाडौँ नै छ एउटा जहाँ उनले जित्न सक्ने ठाउँ छ। तर मोफसलको कुनै पनि ठाउँमा उनी गएर जित्न सक्दैनन्, यो ग्यारेन्टी छ। फेरि मोफसलको कुनै ठाउँमा गएर
उनी झापा पनि बेला बेला रहर गरे चाहिँ गर्छन्, सायद ओलीसँगै चुनावमा उठ्ने रहर हो कि।
होइन, रहर होइन, उसले होइन रहर उसले भनिसके, मलाई झापा पनि रहर थियो, चितवन पनि रहर थियो, डडेलधुरा पनि रहर थियो, तर चुनाव गराउनेहरूले के गर्छन् तपाईँलाई थाहा छँदैछ भनेर तरङ्ग तर्स्यो नि त, साम दाम दण्डभेद प्रयोग गरिदिन्छन् अनि म त हावामै उठ्छु भन्ने जस्तो भएर उनले काठमाडौँका सुधा सादा इमोसनल स्वतन्त्र भोटर्सहरूलाई अथवा के दियो भने रिक्स त लियो बालेनले, तर बालेनले रिक्स लिइसकेपछि बालेनको सफलतापछि त्यो भोटर्सहरू अब म कमाउनु पर्यो भनेर लागेन हुन्। अर्काले खेती गरिदियो भने के अरे के भन्छ, खेतीमा के हुन्छ भने नि एउटा बाली लगाइदिइसकेपछि त्यो जुन भूमि हुन्छ नि कति वर्षदेखि नजोतेको भूमिमा पहिलो बाली लगाउनु त मुस्किल हुन्छ। त्यो पहिलो बाली लगाउने हर्क साम्पाङ र बालेनलाई त धन्यवाद दिनुहोस्। अब त्यो बाली लागिसकेपछि अब लहर चलिसकेपछि अब त्यसको मल्खु खानलाई आएका मान्छेहरूको त मैले केही भन्नु छैन होइन। त्यसले गर्दाखेरि सजिलै उसलाई, तर उनको एउटा कमजोर के भने नेपालको सिङ्गो स्वतन्त्र सोच राख्ने मान्छेहरूको उनले अपमान गरे।
कसले
अहिले पार्टी खोलेर होइन, पार्टीभित्रको 7वटा सिद्धान्तमध्ये प्रदेश मुख्यमन्त्रीको कुरा उठाइदिएर ती सबै स्वतन्त्रहरू अहिले मुख्यमन्त्री चाहिँदैन, प्रदेश फाजुल खर्च भयो भनिरहेका छन्, उनले त्यो राखे।
पार्टी खोलेर? र यो व्यवस्थामा पनि उनी सहमत छन्। बरु म माओवादीमा लाग्न सकौँला तर राजावादी हुन्न भनिरहेछन् उनी।
यसो होइन, त्यो त भनेका छैनन्। हेर्नुहोस्, त्यो चाहिँ के भनेदेखि होइन अहिले त्यो होइन उसले त्यो भने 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 अब तपाईँले के भने राजाबाट अलिक पैसा खोज्यो होला नि, राजा अलिक लोभी छन् हेर्नुहोस्, धेरै मान्छे राजासँग ठोक्किन्छन्, नजिक हुन्छन्, फेरि राजासँग बिङ्दो कि राजाले पैसै दिँदैन भन्ने हुन्छ।
यस्तो आशयको आइरहेको छ उनको बाहिर चर्चा।
अनि त्यसो भएकोले मान्छेहरू रिसाइरहेको अवस्थाहरू छ। इभन तपाईँलाई एउटा कुरा यस्तो बताइदिन्छु म, मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, प्रेमसिंह बस्नेत अनि त्यो एउटा मनिषा कोइरालालाई राजदरबारको कोही व्यक्तिहरूले केपी ओलीको विरोध नगर्नु है, उसले हामीलाई सपोर्ट गरिरहेछ भने होइन। केपी ओलीले प्लान गरेर ठुलो एक्सन लिन पनि खोजेको होइन र, तर के भने राजदरबारले खुट्टा लग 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 कमायो। त्यसबाट केपी ओलीले भने ए यो पनि यस्तै रहेछ भने केपी ओलीले पनि के एउटा अर्को लाइन पक्रिए, आफ्नो आफ्नो बाटो लागे। हेर्नुहोस् है, त्यो दरबारले अथवा ज्ञानेन्द्र सरकारसँग कुनै न कुनै कमजोरी छ जसले गर्दा उनले बेला बेलामा खुट्टा लग लग कमाउँछ। जसरी दरबार हत्याकाण्डको बेलामा माधव कुमार नेपालले कमिटीमा बस्न नमानेर खुट्टा लग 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 कमाएर भागेका थिए, त्यसै गरी राजा ज्ञानेन्द्रको पनि कुनै केही कमजोरी छ जसले गर्दा उनी हत्तपत्त एक्सनमा जान सकिरहेका छैनन्। त्यही भएर मैले के भन्ने गरेको छु भने दरबार हत्याकाण्डको बेलामा नजन्मिएको ठिटो त्यो हृदयेन्द्र भन्ने छ नि, त्यसलाई अगाडि बढाएर राष्ट्र संस्था ल्याउन खोजियो भने अथवा अरू कुनै पात्रलाई ल्याएर बनाउन खोजियो भने त्यो होला। तर राजा ज्ञानेन्द्र त एकपल्ट टेस्टेड भइसक्यो, दुईपल्ट टेस्ट भइसक्यो नि त।
स्थिति भइसक्यो के छ भनेदेखि अब राजा जसरी 7 पटक प्रधानमन्त्री हुन लेखेको छ शेरबहादुर देउवालाई भनेर हामी कुरा गर्छौँ, त्यसै गरी राजा ज्ञानेन्द्रलाई पनि 3 पटक चाहिँ राजा हुन लेखेको छ भनेर 3 पटक त पुग्नु पऱ्यो नि सर भन्छन् मसँग डिस्कसन गर्ने राजावादी मान्छेले, हेर्नुहोस् है। अनि म के 3 पटक त पुग्यो त बाबा भन्छु, अनि कसरी भन्छन्, सानो बच्चामा भएकै हो, अनि राजदरबार हत्याकाण्ड भएपछि संवैधानिक राजा पनि भएकै हो, फेरि कु गरेर आफै अध्यक्ष भएर पनि त्यो अर्को भूमिकामा आएको हो नि त। अनि त्यो दसी कट्छ नि भन्छ नि कहिलेकाहीँ केही घटनाले गर्दा त्यो कट्छ, भाग्य कट्छ भनेको, त्यसले अब उनको भाग्य कटो, 3 पल्ट पुग्यो, अब 4 पल्ट बनाउने प्रयास नगरौँ, उनले जिद्दी गर्दा नै राजा सेरम के अरे बेबी किङ, बेबी किङ भन्ने गिरिजाप्रसाद कोइरालाको भनाइलाई मेरो लास माथिबाट गए मात्रै अनि बेबी किङ आउनु सक्छ, सम्भव छैन भनेर जवाब पठाइदिएपछि ज्ञानेन्द्रले अनि बेबी किङ नभएको हो नि त, नत्र अहिले बेबी किङ त भइरहन्थ्यो, अब बेबी किङ अहिले त यङ किङ हुन्थ्यो त होइन, युवा भइसक्यो, +2 पास गरेर ब्याचलर पढ्न गइसक्यो भनेपछि त्यो त राजाले तत्काल डिसिजन गर्न नसक्यो हो नि त्यतिखेर। त्यसैले भरत जङ्गमले आजकल भन्न थाल्छ यो ज्ञानेन्द्र सरकारलाई राजा हुने इच्छै छैन, बेकार मान्छेले कराइरहन्छ भने त्यो पनि हुन्छ कि हो कि जस्तो लाग्न थाल्यो क्या, किनकि म नजिक छु भन्छ नि। यी सबै कुरालाई हेर्दा के अब राज संस्था आउने नआउने, सत्ता परिवर्तन गर्ने नगर्ने भन्ने कुरा यो ग्रान्ड डिजाइनमा भर पर्छ। त्यो पनि अब तपाईँले एक हप्ताभित्र थाहा पाउनुहुन्छ भने आउने नआउने कुरा, किनभने एउटा ग्रान्ड डिजाइन राजा अहिले जहाँ सवारी भएका छन्, ज्ञानेन्द्र जहाँ गएका छन् विदेश, त्यहाँनिर एउटा ग्रान्ड डिजाइन बन्दैछ। अब त्यो ग्रान्ड डिजाइनमा रुस र चिनको फेभरमा राजा गइरहेको छ भन्ने थाहा पाउने बित्तिकै फेरि अमेरिकाले लगाम लगाउँछ, अब भारतले के भन्छ भन्ने कुराहरू आयो। अब यस्तो अवस्था मैले के देखेको छु भनेदेखि राजाले खेल्ने कदम राज संस्था जोगाउन लाग्ने हो कि फेरि पैसा कमाउन लाग्ने हो, यसमै निर्भर गर्छ। फेरि पनि पहिले जस्तै पैसा कमाउने धन्दामा लाग्यो भने राज संस्थाले धेरै दिगो हुने अवसर पाउँदैन। अब फेरि राज संस्था कुनै न कुनै रूपमा आइपुग्यो भने छिटै अन्त्य भएर जीवनमा कहिले पनि जनताहरूले यति उ गर्छन् कि अब यो कहिले नआओस् भन्न थाल्छ। अहिले त केही जनता भन्छ नि माइती घरमा कहिले काहीँ त आउँछन्, 2047 सालको संविधान पुनर्स्थापना गर भन्दै आउँछन्। त्यो पनि एकपल्ट आइसकेपछि छोटो समय रहला, त त्यस पछाडि फेरि के हुनसक्छ भनेदेखि है यो चाहिएन भन्ने स्थिति हुनसक्छ। त्यही भएर त्यो सबै संयमता अपनाएर नयाँ मोडल कसरी जाने भनेर एउटा एक किसिमको बहस चलाएर त्यसअनुसार गऱ्यो भने जस्तो तपाईँले बेलायतको महारानी स्टाइल अथवा जापानको राजाको स्टाइलमा जान खोज्यो भने त्यो गजब हुन्छ। तर अब यहाँ के छ, राज संस्था डाङडुङ पार्नुपर्छ भन्ने मार्काका मान्छेहरू पछि लागेको देख्छु। अब डाङडुङ भनेर अहिले जनताले पत्याउँछ। युवाहरूले हेर्नुहोस् त, हिजो अस्ति लौरो भोट हालेको मेरो एकजना आफ्नो रिलेसनको मान्छे जसले ब्याचलर पढ्दैछन् भोट हाल्न गएको, अनि कसलाई कसलाई भोट हाल्यो त सोधेको, 7वटा भोट हाल्न पाइन्छ नि त, कसलाई कसलाई भोट हाले, ए लौरोमा एउटा हालेँ, अरू मलाई के मतलब कोही चिनेको छैन भनेर भन्छन्। हेर्नुहोस् है, मात्रै एउटा त्यस्तो भोटमा एउटा लौरोलाई मात्रै मेयरमा हालेर आएको अरे काठमाडौँ भोट हाल्ने होइन। अब यस्तो युवा जमात छ भने राजनीति त वितर्षा भइसकेको छ नि त मान्छेलाई। अब यस्तो अवस्थामा रवि लामिछाने बेमौसमी बाजा पनि बन्न सक्छन्।
तर पनि 100 दिन उनलाई समय दिउँ भन्ने तपाईँको।
100 दिन समय दिएर उनलाई फल्न फुल्न दिउँ, उनले गरेको आँट सबै सङ्गठित हुनुहोस्, सबै युवाहरू उहाँको पक्षमा लागिदिनुहोस् र उहाँले गरेको कुरालाई एउटा जुन भिजन छ त्यो भिजनलाई पुरा गर्न कुरामा 6वटा भिजन ठिक छ, एउटा भिजन चाहिँ त्यो प्रदेश सरकार भन्ने भिजन चाहिँ प्रदेश सरकारलाई मान्यता दिन खोजेको भिजन चाहिँ मलाई मन परेको छैन। अब त्यो कहिलेकाहीँ के हुन्छ नि त्यो चेन्ज पनि गर्न सक्छन् उनलाई होइन अहिले। तर मैले के देखेको छु, जब उनले भने प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भनेर, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्नु नै, किन प्रत्यक्ष राष्ट्रपति प्रणाली उनले भनेन नि त, हिम्मतै गरेन नि त। प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्नु नै कुनै न कुनै रूपमा राजालाई ल्याउनु हो भनेपछि अन्ततोगत्वा उनको बाटो जुन छ नि, राजेन्द्र लिङ्गदेनको बाटो र उनको बाटो जता दुईतिर गए पनि दो बाटोमा गएर काहीँ गएर ट्याक्कसँगले भेट हुने सम्भावना आउने इलेक्सनसम्म हुने प्रबल सम्भावना चाहिँ छ। त्यो सङ्केतहरू देखिएको छ कि उनको भनाइहरूबाट।
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को पाटो, आफूले पठाएका मन्त्रीहरू फिर्ता बोलाउनु नै माधवजी झलनाथजीहरूलाई फलामको चिउरा भयो, उहाँको पार्टीहरूलाई भइराखेको थियो। तर आज अब मन्त्री फेरबदल गर्ने भन्ने खालको समाचार सार्वजनिक भएको छ, फेरबदल हुँदैछन्। यसले गठबन्धनमा कस्तो खालको स्थिति ल्याउन सक्छ? यो फलामको चिउरा हिजो किन भयो?
अब गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ बताउनुहोस् न।
म त नेपाल सरकारलाई धन्यवाद दिन्छु। शेरबहादुर देउवाले बुद्धि पुर्याएकै हो। शेरबहादुर देउवाले सुरुमा किन पार्टीको कुरा मानेन भन्दाखेरि हुन त उनीहरूको जस्तै आलेजीले नै के भन्नु मलाई 6 महिनालाई मात्र राखेको थियो, 8 महिना भइसक्यो, कहिले हामीलाई लाने हो भनेर सोधिरहेको थिएँ भनेर उनले भनिसके। भने म त त्यो कदमको सपोर्टै गरिरहेको छु महादेव नेपाल कमतको, उसले भनिसके त्यसपछि त्यहाँ भयो भने त्यसलाई उनीहरूले किन हटाउनु खोजे भन्दैन भने सुरुमै 6 महिनालाई मात्रै भनेर एग्रिमेन्ट गरेर आइसकेपछि झन् 8 महिना 2 महिना बोनसै पाएँ भने चाहिँ उसले भन्दैछन्। अनि हामी तिमीहरूलाई यिनीहरूलाई हटाउन आँट्यो, गलत गर्न आँट्यो भन्ने कुरा आउँदैन। 2 महिना बोनस पाए राम्रो काम गरेकोले, त्यसैले आलेजीलाई धन्यवाद दिउँ है। तर तपाईँले भनेको समग्रमा के भने शेरबहादुर देउपाले गजबको बुद्धि पुर्याएको के त्यो बजेट गएको थियो क्या, बजेट पारित भइरहेको अवस्था थिएन, बजेटभित्र धेरै टिका टिप्पणी भइरहेको थियो, कुनै पनि बेला अर्थमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति पनि आइसकेको थियो। अर्थमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आयो भने अब यो मन्त्रीहरूलाई चेन्ज गरिदियो भने त्यो जवाफ दिनुपर्ने स्थिति आयो भने त्यो स्थिति आयो भने अनि अर्को मन्त्री चेन्ज गर्यो भने त्यो त एउटा बजेट नै असफल भएको सङ्केत जान्थ्यो क्या। बजेट असफल हुनु भनेको नैतिकताका आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति हुन्थ्यो। तर उसले के भने अब मन्त्रीहरूले जवाफ दिने काम सक्यो, हेर्नुहोस् है, मन्त्रीहरूले जवाफ दिने काम सक्यो, प्रधानमन्त्रीको तर्फबाट पनि जवाफ आइसक्यो। अब के हो भनेदेखि अब मन्त्री चेन्ज गर्न सहज भयो पोलिटिकल रूपमा। अब उसले मन्त्री चेन्ज गर्दाखेरि किन जवाफ दिइसकेकोले अब दोहोऱ्याएर जवाफ दिनु त जानु पर्दैन। यस्तो अवस्थामा अब यो मौसम ठिक छ भनेर अनि बल्ल यो मन्त्री परिषद चेन्ज गर्न खोजेको, यो त गजबको पोलिटिक्स भयो। हेर्नुहोस्, यसले के गर्छ थाहा छ, नयाँ कुरा के भने नयाँ फ्रेस अनुहार आउने बित्तिकै नयाँ नयाँ जोगले धेरै खरानी झर्छ भन्छ नि मान्छेले, हुन्छ नि, नयाँ नयाँ जोगले धेरै खरानी झर्छ भने चाहिँ यो नयाँ नयाँ फ्रेस आउने बित्तिकै के हुन्छ भने यिनीहरूले केही तडक भडक गर्छन् र आगामी निर्वाचनको लागि यो राम्रो काम गर्यो, यो चाहिँ गजब रहेछ भन्ने एउटा सन्देश जान्छ भनेर पुरानो गनाइसकेको इक्जाम्पल त भन्दैन, अब त्यसलाई हटाइसक्यो, अब यो नयाँ आयो नि त म भन्छ। जसले गर्दाखेरि एकपटक हामी के भन्छ, यो टुप्पीमा कहिले हुन्छ नि, टुप्पी हुन्छ नि हाम्रो, टुप्पी भनेको एरियलहरू क्या मान्छेको, अनि यसो बेलामा तान्नुहरू क्या रिफ्रेस हुन्छ भन्छन् क्या। अनि त्यो मन्त्रीहरूको पनि तानेर फुत्त भएर अर्कोलाई तानेर आएको छ नि, त्यो रिफ्रेस, मन्त्री परिषद रिफ्रेस भयो। अनि रिफ्रेस भएपछि ल्यापटप ह्याङ नभए जस्तै मन्त्री परिषद पनि ह्याङ हुँदैन र यसले सक्रिय रूपमा अगाडि गएर अब जनतालाई फेरि लोभ्याएर फेरि भोट तान्ने उपायको एउटा यो राम्रो कडी हो, राम्रो रणनीति हो। त्यही गर्दा उनी त सफलै भएका छन्। यसले गर्दाखेरि मन्त्री हटाउने बित्तिकै, तर खबरदार एउटा कुरा छ, परराष्ट्र मन्त्री माओवादीलाई दियो भने दुर्घटना हुन्छ। कसलाई दिन्छ थाहा छैन मलाई है। परराष्ट्र मन्त्री माओवादीलाई दियो भने अनि फेरि त्यो शेरबहादुर देउवाले 7 पटक प्रधानमन्त्री हुने कुरा अधुरै रहन्छ। त्यसैले कहिले कहिले
कसरी दुर्घटना हुन्छ डाक्टर साहब, अलिकति बताइदिनु न, अलि अमूर्त जस्तो भयो।
परराष्ट्र मन्त्रीमा आउनु खोजेको को छन्? दुईजना, एउटा नारायण काजी श्रेष्ठ, अर्को कृष्णबहादुर महरा। यी दुईटा भनेको को हो त भन्दाखेरि चाइना, दुईटा नाउँ सुन्नु चाइना भन्ने आउँछ क्या दिमागमा। अनि परराष्ट्र मन्त्री चाइनाको पोल्टामा पर्ने भने नेपालमा के हुन्छ? उथल पुथल हुन्छ नि त। भनेपछि अहिले के गर्नु पऱ्यो, नारायण खड्का भनेपछि हामीले अमेरिका भनेर सम्झिन्छ नि त। अनि अब फेभरमा राख्नु पऱ्यो। तपाईँ थाहा छ नि डाक्टर शेखर कोइरालालाई योभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै मन्त्रीमण्डल पुनः के अरे विस्तार गर्ने क्रममा परराष्ट्र मन्त्री उसले मागेको मागेको थिए, त्यो खान्छु भनेको थिएँ, परराष्ट्र मन्त्री दिन पनि आँटिसकेको थियो। राति 12 बजीसम्म उनको नाउँ परराष्ट्र मन्त्रीमा थियो, धेरैले बधाई पनि दिए। भोलिपल्टको 7 बजेको समाचारमा कुनै पनि मन्त्रालय उसलाई छैन। हेर्नुहोस्, अनि के हो भनेर बुझ्न खोजेँ मैले। अब हुन्छ नि पत्रकारहरू बुझ्नु पऱ्यो, यसो बुझेको चाहिँ 12 बजे पछाडि कुनै नयाँ विदेशी शक्तिको हातमा त्यो लिस्ट पुगेछ, ऐ कहाँ दिएको यो डाक्टर शेखर कोइरालालाई परराष्ट्र मन्त्री, यो हुँदैन। कुनै स्वास्थ्य मन्त्री देऊ, कुनै देऊ, तर यो परराष्ट्र मन्त्री चाहिँ खबरदार, त्यो त हाम्रै मान्छे चाहिन्छ भनेर अर्कोलाई लिएर हाले। त्यति भएपछि सरी मैले दिन सकिनँ भनेर शेरबहादुर देउवाले भन्नु पऱ्यो र तपाईँ कुनै स्वास्थ्य मन्त्री खाइदिनुहोस् न, खान्न भन्ने उसले, फेरि मलाई चाहिएन भन्ने। त्यस पछाडि उसले मन्त्री नै खाएनन्। अब कुनै मन्त्री नखाएर प्रधानमन्त्री सुशील कोइराला भए जस्तै म पनि कुनै मन्त्री नखाएर एकैपटक प्रधानमन्त्री हुन्छु भन्ने ख्वाबमा उहाँ हुनुहुन्छ होला। किन उहाँले भनिसक्नुभयो म चुनावमा त हालेँ काङ्ग्रेस पार्टीको, तर अब म फेरि काङ्ग्रेस पार्टीको सभापति उठ्दिनँ, तर म प्रधानमन्त्रीमा अब प्रक्रियामा अगाडि बढ्छु भन्नुभएको छ। अब प्रधानमन्त्री उहाँलाई दुई तर्फबाट आउँदैछ है। फेरि तपाईँले हेर्नुहोस्, प्रधानमन्त्री कहिलेकाहीँ हुन्छ नि मान्छेलाई लडी लडी आउँछ भने नि, उपरी माथि थुपरी आउँछ भन्ने हुन्छ नि। एउटा त नेपाली काङ्ग्रेसको अहिले यसो हेर्दाखेरि सेकेन्ड नेताको रूपमा देखिसक्नुभयो, स्थापित भइसक्नुभयो नि त, दोस्रो भोट लगाइसकेको छ, वरिष्ठ नेता त्यसभित्रको देशभरि सङ्गठन भएको देखिसकेपछि उहाँलाई धेरै लोभ्याउन थालेका छन्। एक त त्यस्तै भयो भने संसदीय निर्वाचनबाट उहाँको काङ्ग्रेसको बहुमत आयो भने उहाँलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गर्न पनि सक्छन् एउटा ग्रुपले, दुईवटा संसद दल नेता अध्यक्ष उठ्दाखेरि।
जसरी पहिले शेरबहादुर देउवा र सुशील कोइराला उठेका थिए, फेरि त्यो दुईवटा उठ्न सक्छन्, त्यतिखेर उनले जित्यो भने प्रधानमन्त्री पनि हुन सक्छन्, नहुने कुरा होइन। तर अर्को बम्पर उपहार के पर्दैछ भनेदेखि जुन ग्रान्ड डिजाइन ज्ञानेन्द्र सरकारले अहिले विदेशमा बसेर बनिरहेछन्, त्यो 47 सालको संविधानलाई ल्याउनको लागि त कुनै न कुनै राजनीतिक शक्तिको काखी चापेर आउनु पर्यो। अनि त्यो को छ? राजेन्द्र लिङ्गदेनको देशभरि सङ्गठन छैन भन्ने लागिसक्यो राजालाई। केपी ओलीलाई ल्याउने कि भन्दै थिए, केपी ओलीले अहिले चाइनाको फेभरमा कुरा गर्न थालिसकेर केपी ओली 3 महिनादेखि राजा र केपी ओली बिचको दूरी बढ्न थालिसक्यो। अब राजाले यसो देखेछन् को छ त उपयुक्त भन्दाखेरि त्यही डाक्टर शेखर कोइरालालाई ल्याउनु पाएदेखि देशभरि उसले सङ्गठन गरिदिएर मलाई सेफ ल्यान्डिङ गरिदिन्छ भनेर आश गरेर अब राज संस्थाले डाक्टर शेखर कोइरालालाई गुहारिरहेको छ। यो 1 महिना भयो गुहारेको। अब डाक्टर शेखर कोइराला मान्छन् मान्दैनन् त्यो उहाँको व्यक्तिगत कुरा हो। त्यही भएर मैले के भने दुईतिरबाट उहाँलाई प्रधानमन्त्री हुनेछ। अब उहाँको चिना हेर्नलाई सोध्नु होला तपाईँले, कहिलेकाहीँ हुन् चिनाको हेर्छ नि मान्छेहरू पण्डितलाई, डाक्टर शेखर कोइरालाको प्रधानमन्त्री हुने योग छ कि छैन? जसरी रामचन्द्र पौडेल कहिल्यै प्रधानमन्त्री हुँदैनन् भनेर एउटा पण्डितले लेखिदिएको थियो होइन, लेखेको थियो नि त। त्यो पण्डितसँग अस्ति मैले गएर भेटेको, उसले त्यो लेख राखिरहनु कटिङ देखाउनु भएन, मैले रामचन्द्र पौडेल कहिल्यै हुँदैन, त्यही भएर कतिपल्ट हारे हारे 2 दर्जन पटक हारेको प्रधानमन्त्री भन्दैछन् होइन, रामचन्द्र पौडेल कहिले पनि हुँदैनन् भन्दैछन्। अब राष्ट्रपति पनि माछा माछा भ्याउदो बनाइदिने हुन् कि के हो होइन, भाग्यमा पनि आउनु पर्दो रहेछ क्या त्यो, नत्र त्यो भएर पनि के देखिन्छ भने अबको स्थितिमा नेपालमा प्रधानमन्त्रीको फिगरमा को भन्दाखेरि तपाईँले देखेको मैले रवि लामिछाने त मान्छेले गृहमन्त्री भनेर राखिदिइसके। मैले नै भनेको सुरेन्द्र केसीलाई जिताउ कतै लगेर अनि सुरेन्द्रलाई प्रधानमन्त्री बनाऊ, तिमी गृहमन्त्री हौ होइन, अथवा राजेन्द्रलाई प्रधानमन्त्री बनाऊ, तिमी गृहमन्त्री हौ, अथवा तपाईँले अब युवा जमातमा जुन कुरा हामी गर्दैछौँ जताबाट हेर्दा पनि उनी अहिले प्रधानमन्त्रीमा पुग्न सक्ने हैसियत छैन। इन्डिया हो र चन्द्रशेखरलाई 15-16 मात्रै सिट प्रधानमन्त्री बनाए जस्तो नेपालमा किन मैले हेरेको 11 देखि 15 सिट समानुपातिको आउँछ, तर त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्षमा धेरैले जित्यो भने 3टा सिट, त्योभन्दा बढी जित्दैनन्। धेरै जित्यो भने एउटा त एउटा भने मैले भने त्यो पनि हो कि, तर 1 देखि 3 को सिट जित्छन् भनेपछि त्यो 15 यो 3 18, 18 सिट भएर प्रधानमन्त्री ख्वाब देखेर हुन्छ। 5 वर्ष पछाडि हेर्नु फेरि अर्को चुनावमा भन्दा त्यतिखेरसम्म त म के भन्दैछु थाहा छ, यही संसदीय निर्वाचन त हुन्छ कि हुँदैन, म भित्रभित्रै नयाँ कानुन केही पत्ता लाग्छ कि भनेर तर्कुले खोजेर जसरी परमादेश ल्याउनलाई के के लगायो नि त, नयाँ आयो परमादेश हुन्छ भनेर सोच्नु भयो तपाईँले कहिले नयाँ परमादेश आयो भए। त्यसै गरी 2047 सालको संविधानलाई कसरी स्थापित गर्न सकिन्छ भनेर एकदम गृह कार्य भइरहेको छ।
डाक्टर साहब, यो एउटा कुरा यो भयो। अर्को कुरा यहाँ अहिले के पनि उठेको छ भने यो एसपीपी सम्झौताको विषय जुन खालको आएको छ, यो जनतालाई फेरि पनि गुमरामा राखेर ढाकछोप गरिएको छ निर्वाचनसम्मलाई। यसको असली रूप चाहिँ निर्वाचनपछि देखिन्छ। यहाँनिर पनि काइते काम भयो भन्ने मान्छेहरूले आशंका गरेका छन्, किनभने सरकारले यसलाई अघि नबढाउने भन्ने निर्णय गर्ने, क्याबिनेटले त्यो निर्णय गरौँ भन्ने समाचार आयो। गठबन्धनमा आबद्ध दलका शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो सन् 2019 मा भइसकेको कुरा हो भनेर सार्वजनिक रूपमा बोलिदिए। यो के हो भन्ने मान्छेलाई अझै शङ्का छ। यो एसपीपी सम्झौताले दुर्घटना रोकियो, यो सरकारले गरेका निर्णयले यो रोकेर सरकारले राम्रो गरौँ भन्ने प्रतिक्रिया दिनेहरू पनि एक थरी छन्। होइन, यो ढाकछोप मात्रै हो, यहाँ अर्कै छ भित्र खिचडी भन्ने एक थरी छन्। प्रचण्डले अनुमोदन गरेका हुन् अप्रत्यक्ष रूपमा, यो उनले वास्तवमा सत्य कुरा नै बताएका हुन् भन्ने एक थरी छन्। यो एसपीपी सम्झौताले उत्पन्न गरेको समस्या के हो र अहिलेको प्रतिक्रिया के हो, यो बताइदिनुहोस् त।
जसरी सुन्नु, सबै ओमानो हुन खोजेको मात्रै हो नेताहरू। जसरी एमसिसीमा 5वटा पूर्व प्रधानमन्त्रीहरू संलग्न थिए भने जस्तै यो उसमा पनि सन् 2002 देखि नै यो तालिम संयुक्त तालिम हुन्थ्यो क्या नेपाल र अमेरिका बिचमा, 2002 देखि नै हुन्थ्यो। अहिले हो र यो उहिलेदेखि हो। मैले तपाईँलाई इक्जाम्पल दिने गरेको छु क्या, त्यो रुकमान कटवाल अमेरिकामा तालिम लिन जाने बेला के भयो उसको स्थिति, झन्डै एकपल्ट त्यो प्र्याक्टिकल गर्ने बेलामा कुन ठाउँमा लगेर हेलिप्याड झारिदिएको थियो के अरे प्यारासुटबाट, अनिखेर पछि फेरि खोज्दै गएर उद्धार गरेको थियो भने उसले आफै बायोग्राफीमा लेखेछन् होइन। अब प्रेमसिंह बस्नेतले सुन्नुहोस् न, इन्डियामा तालिम लिन गएको भनेर उसले त्यो अब्दुल कलामले के भन्यो, नेपाल त हाम्रो प्रान्त जस्तो हो भनेर भनिदियो भने कति विवाद गरे, उसले आफै भन्दैछन् मेजर हुँदै तालिम लिन गएको भनेर। त्यसैले नेपालको सेनाहरूसँग चाइनाको पनि, भारतको पनि र अमेरिकाको पनि संयुक्त तालिम त उहिलेदेखि छ, एका देशको एउटा कथादेखि सुरु भएको हो। त्यसैले नेपाली जनतालाई थाहा छैन भन्ने होइन, तालिम जहाँ भएको छ त्यहाँको थाहा होला।
त्यहाँ त बस्थेँ नि त, त्यहाँ खाजा पुऱ्याउनु जान्थेँ नि, मैले बुझ्थेँ। अब सुरक्षाको कुरा, गोपनीयता कतिको कुरा सबै जनतालाई थाहा दिनुपर्छ भन्ने पनि छैन, तर सूचनाको अधिकार अन्तर्गत रहेर हामीले सबैले थाहा पाउनुपर्छ भन्ने हो। तर यहाँ त के भने गफाडी केही कुरौटे नेताहरू छन् नि संसदमा काम नपाएका, सडक छाप भएका, तिनीहरूले कुरा उठाएको नहुने हो त। भीम रावल, लीलामणि पोखरेल अथवा नारायण काजी श्रेष्ठ जस्ता मार्काका कहीँ पद नपाएपछि हडा गर्ने, अनि मलाई त अब पार्टीले चुप लगाएर बस भनेको छ, नबोल्ने प्रवृत्तिको छ नि त। अस्ति एमसिसीमा पार्टीले अब चुनाव नबोल भन्दैछ, म केही बोल्दिनँ भन्ने थालेँ, थुरथुर कापेकै हो त्यो त होइन, मान्छेलाई बेकुफ बनाएर हुन्छ त। अहिले पनि के हो भनेदेखि तपाईँले भनेको यो सरकारले जुन अहिले निर्णय गर्यो नि, हामी एसपिपी चाहिँ अब हामी लिँदैनौँ भनेर पठाउने चिठी भनेर, उसले मागेकै छैन के गर्ने भनेर, अनि सरकारले निर्णय गर्यो। कुन आधारमा सरकारले निर्णय गर्यो त? म छक्क पर्छु। आधार, कुनै आधार टेक्नु पऱ्यो नि त, कुनै आधार छैन। सरकारको आधार एउटै हो, जनताले तर्साउन आँटे, भोट आउँदैछ, त्यो भोटको बेलासम्म जनतालाई थुमथुमाइराख्नलाई एउटा निर्णय गरिदिएको मात्रै हो।
यो क्याबिनेटमा गरेको निर्णयको अर्थ छैन।
यसको के अर्थ छैन? किन छैन म त्यसको तपाईँलाई दिन्छु। सन् 2015मा नेपालको आर्मीको चिफले पठाएको चिठी आउट भइसक्यो, हामी एसपिपी मान्न तयार छौँ भनेर। त्यस पछाडि 2017मा फेरि त्यो चिठीमा बोधार्थ दिएको छ परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालयलाई, भने त्यतिखेर सरकारलाई थाहा छैन भने पाउँदैन अब त्यो, किन बोधार्थ दिएको छ नि त्यो चिठीमा। दोस्रो 17मा फेरि त्यही आर्मीको चिफले के भन्छ भने हामीले पहिले पनि पठाएको थियौँ, किन भएन अहिलेसम्म, छिटो गरिपाउँ भनेर पठाउँछ र त्यसको बोधार्थ फेरि रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पठाउँछ, सरकारलाई पनि थाहा थियो भन्ने कुरा भयो। त्यस पछाडि 19मा अमेरिकाले एकतर्फी रूपमा हामीले यो स्वीकृति गरेको छौँ भनिदियो, तपाईँको अनुरोध अनुसार स्वीकृति गरेको छौँ भनिसकेपछि त एमसिसी जस्तो हो र संसदमा पास गर्नुपर्ने के छ त्यो प्रक्रिया भन्दाखेरि जुन देशले माग्छ, मागिसकेपछि अमेरिकाले चाह्यो भने त्यसलाई स्वीकृति गरिदिने। अमेरिकाले 19मा स्वीकृति गरिसकेपछि अब 5 वर्षलाई भयो, फेरि त्यहाँ प्रक्रिया के छ, एकपटक स्वीकृति गरेपछि 5 वर्षमा रहन्छ र त्यो 6 महिना बाँकी रहँदै जुन देश हो त्यो देशले फेरि त्यसलाई नवीकरण गर्ने कि नगर्ने भनेर निर्णय गरेर पठाउनुपर्छ भन्ने छ। अब 6 महिना कहिले बाँकी पुग्छ त भन्दाखेरि सन् हेर्ने 19मा स्वीकृति भएको 19, 20, 21, 22, 23, 24, सन् 2024सम्म त्यो लागू भइसक्यो उहिले। यो कुरा मैले भनेको पनि होइन, प्रचण्डले भनिसके, पहिले नै भइसकेको रहेछ यो भनेर भनेको छैन नि त, लागू भइसकेको रहेछ। पनि 5 वर्ष लागू भइसकेपछि अब 24मा सकिने कुरा अहिले आएर सरकारले म मान्दिनँ भन्छ भने त 5 वर्ष लागू भयो भयो। अब अहिले भने पनि अथवा 24मा गएर भने पनि उत्तिकै भ्यालु हुन्छ, किन 24मा त लागू हुन्छ नि त। 24को अन्तिम अन्तिम हामी लागू गर्दैनौँ भनिदियो भने चाहिँ फेरि नवीकरण हुँदैन। तर के यही सरकार रहिरहन्छ अथवा माओवादीहरू फेरि सरकारमा जान्छन्? लीलामणिबाट थर्किने, नारायण काजीबाट थर्किने, भीमरावबाट थर्किने मान्छेहरू फेरि सरकारमा गइरहन्छन् भन्ने छ? छैन नि त। त्यसले गर्दा त्यतिखेर कुन सरकार हुन्छ कुन सरकार हुन्छ, 24 भनेको अहिले हो। अब त्यो सरकारले फेरि हामी लिन्छौँ भन्ने सकेन। त्यसैले अहिलेको यो सरकारले म लिन्न भनेकोमै रमाएर बस्नु भनेको चाहिँ फेरि के भने यसको प्रक्रिया थाहा नपाउनु जस्तै हो।
तर डाक्टर साहब, यो विषयमा, यो मामलामा जस्तो प्रचण्डले चाहिँ ओलीलाई बढी आरोपित गर्न खोजे, यो चाहिँ यो एसपिपी सम्झौता राष्ट्रघाती क्रियाकलापमा चाहिँ केपी ओलीले नै संलग्न भए, उनैले गरे, तर मलाई चाहिँ चुनौती दिए उल्टै उनले भनेर यस्तो अभिव्यक्ति प्रचण्डले दिइराखेका छन्। यो कति सत्य हो भन्ने विषय अलिकति राखिदिनु न। यो आरोप किन प्रचण्डले यसरी लगाइराखेका छन्?
जनताले के भन्छ, जनताले के भन्छ, जनताको नजरबाट हेर्दा के केपी ओलीको नजरमा प्रचण्ड गद्दार, प्रचण्डको नजरमा केपी ओली गद्दार, तर आम नेपाली जनताको नजरमा दुवै गद्दार हुन् है। फेरि हेर्नुहोस्, दुवै गद्दार हुन्। त्यसले गर्दा तपाईँले एकले अर्कालाई भनेर हुँदैन। जब 15, तपाईँलाई मैले के 15, 17, 19 3 पटकको चिठीको कारोबार भइसकेको छ, त्यो चिठी त आयो नि त, त्यो चिठी सरकारलाई पठाउँदैन उसले, जानकारी दिन्छ नि त। यो 3 पटकमा को को थियो? यो 3 पटकको अवधिमा सरकारको साँठगाँठमा भएका प्रचण्ड थिए कि थिएनन्, केपी ओली थिए कि थिएनन्, काङ्ग्रेस थियो कि थिएन, सबै थिए क्या। त्यसैले यी सबै थिए। इभेन भीम रावल पनि रक्षामन्त्री भएको बेलाको कुरा पनि छ क्या यहाँनिर। त्यसैले मैले के भन्ने गरेको छु भने यी भीम रावल पनि के भने मन्त्री छन् एउटा हटाइदिए, त्यहाँबाट अहिले ट्यार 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 बोल्छन्, अनि भोलिपल्ट फेरि अब म मन्त्री भएँ, मैले बोल्न मिल्दैन भनेर एकपल्ट रामकुमारी झाँक्रीले भन्थ्यो नि, म मन्त्री नभएको भए अहिले म के के गरिदिइसक्थेँ, मन्त्री छु त्यही भएर मैले यो गर्न सकेको छैन भनेर भन्छ क्या। अनि भनेपछि त कस्तो नेता, ढुङ्गा हानेर भएका नेता त हुन्, गुलेली हानेर भएका नेताहरू यस्तै हुन्छन् हेर्नुहोस्।
डाक्टर साहब, अब यही प्रसङ्गमा नि अब आरोप प्रत्यारोप एकले अर्कालाई गाली गर्ने कुराको त सीमै छैन, उहाँहरूको गरिराख्नुहुन्छ, तैपनि अहिले पछिल्लो समय यस्तो आएको हुनाले यो सच्चाइ खोज्नु जरुरी भयो एसपिपी सम्झौताको बारेमा भन्ने कुराले मैले यो जिज्ञासा राखेको थिएँ।
अर्को पनि प्रसङ्ग अहिले तीव्र रूपमा उठिराखेको छ। जब यो सरकार फेरबदलको कुरा, मन्त्री हेरफेरको कुरा एकीकृत समाजवादीले अलिक चर्को रूपमा उठाइराखेको छ अहिले, त्यस पछाडि प्रचण्डको बोली अलि अर्कै खालको भएको छ। प्रचण्डजी अहिले के भन्दै हुनुहुन्छ भने अब वामपन्थी शक्तिहरूमै पहिलो दल बन्ने हो, अब त्यतापट्टि जानुपर्छ, अबको आवश्यकता त्यो हो, हामी त्यतापट्टिको लक्ष्यमा छौँ, यस्तो पनि प्रचण्डजी भन्दै हुनुहुन्छ।
उनलाई
काङ्ग्रेससँगको गठबन्धन काङ्ग्रेससँग सती जानुपर्छ भन्ने छैन, एमाले गरेको प्रस्ताव स्वागतयोग्य हुन पनि सक्छ, यस्तो कुरा चाहिँ वर्षमान पुनले पनि भनिराखेका छन्। भनेपछि यो गठबन्धन चाहिँ कस्तो खालको मन्त्र हो यो? यसको टुनामुना लाग्छ कि लाग्दैन, कसरी अगाडि बढ्छ यो?
सुन्नुहोस् होइन, अब त्यो उसले चाहिँ जुन वामपन्थी गठबन्धन हुन्छ भन्ने कुरामा छ नि, म चाहिँ एकदम नजिक नजिक के लाग्छ भनेदेखि जस्तै उसले के गरेको भने माओवादी पहिलेको माओवादीहरू एक हुनुपर्छ भनेर एउटा सन्देश भनिरहेको छ होइन।
प्रचण्डले यो पनि भन्नुभएको छ।
त्यस पछाडि पहिलेको माओवादी एक हुनुपर्छ भनेको उपेन्द्र यादव पनि पहिलेको माओवादी हो, फेरि विचार गर्नुहोस् है। त्यो फेरि मधेसकै दल नभन्नुहोस्, मैले त मधेस आन्दोलनमा पिएचडी गरेको छु। फर्स्ट मधेसी जनता फोरम खोलेको पहिलो बैठकको म्यानुअल हेर्न भन्नुहोस् त, त्यसमा दुईजना माओवादी केन्द्रीय सदस्य उपस्थित भएर त्यो निर्णय गरेका छन्। उनीहरूको भातृ सङ्गठन जस्तो बनाएका छन्। मधेसमा माओवादीको नामबाट सङ्गठन भएन, त्यो भएर मधेसी फोरम बनाएर सङ्गठन गर्नुपर्छ भन्ने रणनीति अनुसार उनीहरूले बनाएको। त्यसै कारण प्रचण्ड देर सबेर हाम्रो के अरे उपेन्द्र यादव प्रचण्डको पछि लाग्दाखेरि आश्चर्य मान्नु पर्दैन, किनभने चाइनाको पछि लागिसकेका छन्। हे एमसिसीकै कुरा गर्दा उनको छोराले लेखेको फेसबुक स्ट्याटसहरू हेर्दाखेरि त बाबुको इसारा अनुसार त पक्कै लेख्यो होला भने त्यो हेर्दा एमसिसीको उनले विरोध, त्यो यी सबै हेर्दाखेरि अब सुरुमा तपाईँ मलाई एकदम गजब लाग्छ क्या, सुरुमा मधेस आन्दोलन हुने बेलामा यसले हामीलाई सहयोग गर्ला भनेर उपेन्द्र यादवलाई धेरै मलजल गरेर इन्डियाले सहयोग गर्यो। तर इन्डियालाई चाहिएको भए उनले धोका दिएपछि के भने यसलाई अब यो मैले सकिनँ, अब तिमी ह्यान्डल गर है भनेर अमेरिकालाई जिम्मा लगाइदियो। पकेट मारलाई जिम्मा लाउँछ नि त पैसावाला मान्छे, त्यसै गरी इन्डियामा होइन हुन्छ नि त एरिया एरियामा भएपछि तिमी जिम्मा लगायो। अनि अलिक दिन उसले खेलायो, अमेरिकाले के गर्यो, ल तिमीहरू यसो गर नि त, अशोक राईले पनि अमेरिकाको लबीबाट मिले उता फुटेका, अनि अशोक राई तिमीहरू मिल भनेर सबै अमेरिकाले खर्च वर्च दिएर त्यो खर्चमा रमाए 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 रमाए। जब अमेरिकाले थाहा पायो नि यो चाइनातिर पनि मिल्दैछ भनेर दुई दुई कुरा गर्दैछ, है यो खक्री रहेछ मान्छे, काम रहेछ, भित्र खोक्रो रहेछ, जति मोटो भयो भने भित्र खोक्रो रहेछ भनिसकेपछि उसले पनि बिचमा लात हान्नु थाल्यो अमेरिकाले। अनि लास्टमा गएर एउटा गाडी दिए पनि के दिए पनि भन्नु, अब सानो सानो कुरा पनि रत्तिएर चाइनापट्टि लाग्यो भन्ने कुरा त उनको छोराको स्ट्याटसहरू देखि थाहा पाइयो। अब यस पछाडि अब कम्युनिस्टहरू त अहिले उसको मूल के अरे को हो त गुरु भन्दा त्यही सी जिनपिङ। सी जिनपिङको नीति ल्याउनलाई प्रचण्ड अहिले पनि कम्मर कसेर लागिरहेछन्, आउला नआउला भविष्य कुरा हो, तर त्यो नीति अन्तर्गत जानको लागि अब एकदम हाम फाल्नलाई उपेन्द्र यादव पनि तयार छन्, अथवा वामपन्थीहरू सबै पहिलेदेखि नै तयार भइरहेका छन्। र पछिल्लो समय एमालेका केपी ओलीजीले पनि बिआरआईको कुरा उठाइदिनु, नक्साको कुरामा तिमी किन बोल्दैन चर्काइदिनु, अथवा चाइनाको फेभरमा कुरा गरिदिनु, संसदमा कुरा गरिदिनु थालेको देखेपछि यसले के देखेछ भने यो भनेको वामपन्थी गठबन्धन अथवा केही पार्टीहरू विलय भएर मिल्ने र नमिल्ने भए पनि गठबन्धन गरेर जाने सङ्केत चाहिँ संसदीय चुनावमा प्रबल रूपमा देखिएको छ। यसलाई हामीले स्वीकार गर्नुपर्छ। यसको लागि अमेरिकाले फुटाउन कम्मर कसेर लागेको छ, चाइना कम्मर कसेर जुटाउन लागेको छ। अब दुईटामा कसले, नेपाली नेताहरू त जसले बढी पैसा दिन्छ लाग्ने हुन्, अब दुईटामा बढी पैसा कसले दिन्छ त्यस अनुसार जान्छ। यिनीहरूको त आफ्नो विचार अनुसार जाँदै जाँदैन। किनभनेदेखि त्यत्रो माओवादको सिद्धान्त लिएर आएको हुँदा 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 कहाँ आयो भन्दाखेरि त संसदीय व्यवस्थामा आए। संसदीय व्यवस्थाभित्र पनि अर्थमन्त्रीले पैसा कमाउनको लागि नैतिकहीन काम गर्दा पनि त्यसलाई बचाउन गएर ढाल बनेर बस्छन् प्रचण्ड बा। एउटा नैतिकता देखाउनु पनि माओवाद पार्टी है भने यो यसले राजीनामा दियो भन्नुपर्ने भए पैसा आएको कुरा मलाई एकजना मान्छेले देखाउँदै थियो कि पैसाको त्यो अर्थमन्त्रीका कोही मान्छेले है, फेरि अर्थमन्त्रीले आफ्नै ठाउँमा त राख्दैनन्, अर्थमन्त्रीका समर्थक कसैले पैसा त्यो व्यापारीसँग उठाएको पैसा राखेको थाकको एउटा कसैले भिडियो खिचेर रहेछ। हेर्नुहोस् है त, यो भने जब मान्छेले थाक थाक पैसा राख्न पाउँछ अनि त्यतिखेर सिद्धान्त के हुन्छ, कहाँ जान्छ कहाँ जान्छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी भारतमा पहिले सुरुमा व्यापार गर्न आएको थियो नि, एउटा हातले व्यापार गर्ने अर्को हातले क्रिस्चियनको के अरे क्रस बोकेको थियो, प्रचार गर्ने भनेको थियो। यति पैसा दिएको यति पैसा दिएको सब बन्दुक पनि फ्याल्यो अनि क्रस पनि फ्याल्यो, दुइटै हातले पैसा हँसाउँदा हँसाउँदा गरेर अनि साह्रै बदनाम भएपछि त्यहाँबाट भाग्नुपर्ने स्थिति भयो। माओवाद पनि त्यही भयो अहिले हेर्नुहोस्, एकपछि अर्को एकपछि अर्को कार्यकर्ता छोड्दै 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 गएर एक दिन मैले के भनेको छु मेरो भविष्यवाणी के एक दिन जनमोर्चा ग्रुपले पनि प्रचण्डलाई छोड्छन् अनि प्रचण्ड प्रजा परिषद जस्तै सानो पार्टी भएर प्रचण्ड कहाँ छन्, ऊ यहाँनिर गुफामा बसेन अथवा सासु बसेको भनेको देखिने मजा हुन्छ। प्रचण्ड त्यो सानोहरू चाहिँ प्रचण्ड रूपी जुन प्रताप छ नि अहिले, जुन प्रचण्ड इरा भन्छन्, त्यसको त्यो शेर पनि कहिलेकाहीँ बुढो भएपछि के हुन्छ भने नि आफ्नो मृत्यु आफैले खन्छ अरे क्या। अब एक दिन प्रचण्ड पनि त्यस्तो स्थिति नआउला भन्न सकिँदैन, किन राजनीति हो, कुनै कुरा पनि असम्भव हुँदैन। प्रचण्डले अब अमेरिकाको कुरा कतिको मान्छन् त? अमेरिकाको कुरा मान्छन् कि चिनको कुरा मान्छन्? उनले आफू अमेरिकाको कुरा गरेर जनमोर्चालाई टिकाइराख्न सक्छ नि पार्टीमा। आफू अमेरिकापट्टि लाग्यो भने फेरि जनमोर्चा टिक्नेवाला छैन त्यहाँभित्र। भनेपछि जनमोर्चालाई फकाइराख्नलाई अमेरिकाको विरोधमा गरे यस्तो गर्ने बेला बेला अनि झ्याप्पा फेरि निर्णय गर्ने बेलामा अमेरिकाको पक्षमा निर्णय गराइदिने हो भने त अब तिमी पनि दलाली गरेर खाना त जन्मेको रहेछ भन्नु पऱ्यो। राजनीति गर्न हिम्मतवाला त रहन्छन्। जबकि मलाई एकजना मान्छेले इन्डियामा के भन्छ भने नेपालका सब नेताहरू हामीसँग केही न केही चन्दा माग्ने, केही न केही माग्नै आउँछन्, एउटा प्रचण्ड मात्रै हो आँखा जुधाएर कुरा गर्थ्यो भन्थ्यो क्या। त्यो एउटा त्यही भएर प्रचण्डमा एउटा पर्सनालिटी छ भन्थे। तर त्यो सबै उनले के गर्ने भने अब त्यसलाई बागमतीमा बगाइदिइसके। प्रचण्ड रूप फेरेको फेरै फेरेको फेरै फेरेको फेरै गरिसकेपछि अब प्रचण्ड भन्दा कतिपय मान्छेलाई त इलर्जी पनि उठ्छ होला क्या। त्यो हुन्छ नि, कुन इलर्जी हुने कारण के के भनेर म त भन्छु कुनै मान्छेहरूलाई इलर्जी धेरै भएको मान्छेहरूलाई स्याम्पलिङ गर्नुहोस्, पत्रकार रिसर्च गरेर त्यो इलर्जी भएको ठाउँमा हुन्छ नि चेक गर्ने ठाउँ, त्यहाँ प्रचण्डको नाम धेरै सुनेर इलर्जी हुने मान्छे पनि त्यो हुनु होला क्या। उपचार गर्ने प्रचण्ड हुन्जेलसम्म मलाई इलर्जी धेरै भयो भनेर हुने मान्छे पनि साइकोलोजी रूपमा पनि त्यो हुने स्थिति भइसक्यो। प्रचण्ड त्यति बदनाम भइसक्यो क्या, त्यति बदनाम भइसक्यो। तर यिनले त्यो के देख्छ भने त्यो एउटा हुन्छ नि, राजाले एउटा कपडा लगाएको हुन्छ अनि राजा यो कपडा देखिँदैन, जसले देख्छ त्यो भ्रष्टाचारी हुन्छ भनेपछि जसले राजा चाहिँ नाङ्गे छ अनि यो अब भनौँ भ्रष्टाचारी भन्छ, अब के गर्नु भने हजुरको राम्रो लुगा छ भन्छ अरे जसले भने ऊ नाङ्गो हिँडिरहेछ, ए कस्तो राम्रो राजालाई सुहायो भन्छ अरे। अनि उसले चाहिँ आफू के छ, म चाहिँ भ्रष्टाचारी भएँ के अरे के अरे, म त देख्थेँ म त राजा नाङ्गै छ त भन्नु भएन, अनि चुप लगाएर बस्छ अरे। लास्टमा एउटा बच्चालाई त मतलब भएन नि त, बच्चाले ए राजा त नाङ्गै छ नाङ्गै छ भनिदिएपछि बच्चाले अनि सबैले ए हतपत पनि छोप्न थाल्यो अरे क्या भन्छ, ए सत्य त हो रहेछ, बच्चाले सत्य बोलिदियो। त्यस्तै प्रचण्ड पनि त्यो राजा जस्तै भइसक्यो क्या, उसको त्यो सिद्धान्त खोक्रो नाङ्गो भइसक्यो। त्यही पनि कार्यकर्ताहरूले
अब नाङ्गै छन् प्रचण्ड भनिदिने मान्छे मात्रै चाहिएको हो।
हो ए प्रचण्ड नाङ्गो भइसक्यो, कुन चाहिँ बच्चाले कुन दिन भनिदिन्छ अनि झसङ्ग हुन्छ, नातिले भनिदिनु बेर लाउँदैन। के गरेको हजुरबा तपाईँले, यो त तपाईँको यस्तो यस्तो आइरहेको छ, कुनै फेसबुकमा देखाइदिएला, यसो गर्दा तपाईँ त्यस्तो हुनुभयो छोडिदिनु भनेपछि ला मेरो नातिले पनि भनौँ भनेर उहाँलाई फेरि के हुन सक्छ भने बल्ल अनुभूति हुन्छ, फिल हुन्छ। त्यस पछाडि बल्ल उहाँले आफ्नो सही बाटो समात्नु होला। अहिले त अब उहाँ तपाईँ नाङ्गो भइसक्नुभयो है भन्ने सन्देश दिने हिम्मत गर्ने मान्छेको आवश्यक छ। कहिलेकाहीँ म भनिदिन्छु तर उहाँलाई रिस उठ्छ होला होइन, तर उहाँकै हितको लागि भनेको नि त, उहाँले बुझ्नु पऱ्यो नि त।
ठिकै छ, उहाँले अब कहिले बुझ्नुहुन्छ सारा यसरी उहाँ सबै कुरा बुझ्ने शक्तिशाली देशको नेता, समग्र राजनीतिको चाबी मसँग छ भन्दै हुनुहुन्छ प्रचण्डजीले। अब उहाँले कसरी आफूलाई अगाडि बढाउनुहुन्छ? अब पना नातिनीलाई समेत केन्द्रीय सदस्य बनाउनु भयो, जो राजनीतिमा एक पाइलो कहिले हिँडेकी छैनन्। यत्रो नातावाद कृपावादको आलोचना हुँदा पनि प्रचण्ड त्यसो गर्दै हुनुहुन्छ। सायद यो अर्को खालको राजनीतिक विद्या उहाँले विकास गर्दै हुनुहुन्छ कि भन्ने पनि अहिले चर्चा छ। सायद अब पनातीहरू पनि राजनीतिमा आउने बेला भयो क्या र बिस्तारै ल्याउनुहुन्छ। यो आफ्नो ठाउँमा छँदैछ प्रचण्डको समीक्षा। तर डाक्टर साहब, अब एउटा संवेदनशील कुरा के छ भने नेपालको राजनीति, नेपालको भूराजनीतिक अवस्थाका बिचबाट अब कस्तो खालको राजनीतिक विकास होला भन्ने कुराको ठुलो चिन्ता अहिले व्यक्त भएको छ। मैले त्यहाँ भूराजनीति भन्ने पनि जोडेँ। नेपालको भूराजनीतिक अवस्थालाई मध्यनजर गरेर
पृथ्वी होइन यस्तो तपाईँलाई एउटा कुरा बताउँछु, पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भ्यालीलाई एकीकरण गर्नुभन्दा अगाडि चारैतिर घेरा हालेर यहाँ आर्थिक नाकाबन्दी गरे क्या, खाजाना आउनु नदिने, रुई आउनु नदिने गरेपछि मान्छेहरूलाई महँगीमा पेलाइदियो। अनिखेर के भन्छ, यो राजाले केही गर्न सकेन, बरु त्यही पृथ्वीनारायण शाह आए पनि हुन्छ भने सबैको दिमागमा पारे। युद्धै नगरेको जित्यो हो नि त। बसन्त त्यो कुमारी जात्राको दिन आएर चट्टसँग कुमारीलाई ढोगेर बस्थ्यो, तिमीहरूको राजा भागाभाग भयो, कहीँ युद्ध कोही मान्छे मार्नु परेन, किन जनता आजित भइसकेको थियो, सत्ता सजिलै परिवर्तन भयो। ठ्याक्कै त्यही आर्थिक नाकाबन्दीकै स्टाइलमा जनता अहिले महँगीमा परेछन्, आर्थिक नाकाबन्दी जस्तै छन्। चिनले रोकिदिएछ बोर्डर, राजा आउँछ चिनले खोलिदिइहाल्छ,
अब कुनै भारतले पनि रोक्छ।
पहिले पहिले रोक्थ्यो, अहिले भारतले के रोकिरहेको छ?
अहिलेको सम्बन्धलाई स्थिति हेर्दा पनि भारतले पनि
तपाईँले हेर्नुभयो भने बिचमा के चिनी नल्याउनु दिने भन्यो, अर्को गहुँ ल्याउनु नदिने भन्यो, त्यो रोकेको हो नि किसिमले।
नलिने गहुँ
भने सबै सामान आँप पनि उतैबाट आएको छ हेर्नुहोस्, अहिले खसी पनि उतैबाट आएको छ हेर्नुहोस्, चामल पनि उतैबाट ल्याएको हामी खाइरहेको छौँ हेर्नुहोस्, त्यहाँ छैन, सबै उताबाट आउने दिने भइरहेको छ भने यो के भने आखिरमा यसै पनि यहाँ के गर्नु, यी नेताहरूले के गरे आफ्नो सन्तान दर सन्तानलाई चाहिँ कमाए, तर यी नेताहरू खोक्रो भाषण मात्रै गरे, सिद्धान्त अब नेपालमा काम नलाग्ने रहेछ भनिसकेपछि नेताहरूबाट आजित भएपछि कुनै एउटा सानो घटनाले पनि सत्ता परिवर्तन हुन्छ क्या। त्यही भएर मैले जुन अहिले राजा ज्ञानेन्द्र जुन विदेशमा जानुभएको छ, त्यहाँ जुन ग्रान्ड डिजाइन बन्दैछ, त्यसले के भने जनता अब आजित भइसके, अब एउटा ठ्याङ्ग एउटा घन्टी हान्ने बित्तिकै, घन्टी हान्ने त बनाएको छ एउटा रवि लामिछानेलाई होइन, एउटा घन्टी हान्ने बित्तिकै जनताहरू त्यो राजनीतिक पार्टीको पक्षमा लागेर जाँदैनन्। अब उनीहरू अर्को नयाँ परिवर्तनमा जो आउँछ उसलाई स्वीकार गरिदिन्छन्, किन जनताले स्वीकार गरेपछि त सत्ता आउने त हो। त्यसैले यो तपाईँले हेर्दा नि अब नेपालमा छिटै सत्ता परिवर्तन हुँदैछ, तर त्यो सत्ता परिवर्तनको मोडल के भन्ने कुरा पहिले क्लियर भइसकेको छ। राज संस्थाका पक्षधरहरूले एउटा मोडल बनाएका छन्, त्यसमा भिजन, तिनीहरूको भिजनै के छ भने, लास्ट भिजन के छ भने 2047 सालको संविधानलाई पुनर्स्थापना गर्नेको लागि टेक्निकहरू अपनाउने।
कस्तो मोडलमा आउँछ भन्नु त, कसरी परिवर्तन हुन्छ,
अब त्यस संविधानभित्र समावेशी कुरा छैन हैन, त्यस संविधानभित्र त के छ, हिन्दू धर्म पनि छ त्यहाँ, संवैधानिक राष्ट्र संस्था पनि छ, राजनीतिक पार्टी पनि छ, यो तिनवटा रहने गरी र समावेशीका कुराहरूलाई त्यसमा संशोधन गरेर घुसाउने गरी, स्थानीय सरकार जुन स्ट्रङ छ नि त्यसलाई राख्ने गरी र त्यो अहिलेको जुन 72 सालको संविधान स्थानीय सरकारको स्ट्रक्चर छ नि त्यसलाई त्यसमा संशोधन गरेर हाल्ने गरी र प्रदेश सरकार चाहिँ बम हानेर फ्याल्ने गरी अनि खारेज गर्ने गरी त्यसमा संशोधन हुँदैछ।
खारेज गर्ने गरी।
र त्यो ल्याउनको लागि नजिक छोटो बाटो के हो, कम नाश हुने गरी, कम मान्छेको मृत्यु हुने गरी, धेरै विनाश नहुने गरी कसरी त्यो बाटोमा पुगिन्छ भनेर थिङ्क ट्याङ्कसँग अथवा बौद्धिक वर्गहरूसँग अथवा त्यो जसरी दरबार हत्याकाण्ड कथा बनाइदिने मान्छे नि साइकोलोजीमा बनाइदियो नि जसले, त्यस्तै कुन कथा बनाएर यहाँ सजिलै त्यो 47 सालको संविधान बिउताउन सकिन्छ भन्ने कोर्समा केही विदेशी शक्ति र नेपालकै केही राष्ट्र संस्थाका पक्षधर शक्तिहरू र अरू विभिन्न पार्टीमा भएका राष्ट्र संस्थाले पठाएका मान्छेहरू पनि त्यसभित्र ग्रान्ड डिजाइन अन्तर्गत लागिसकेका छन्। त्यसको रिजल्ट मलाई लाग्छ यो संसदीय निर्वाचन हुनुभन्दा अगाडि नै आउन सक्ने सम्भावना प्रबल छ।
हवस् डाक्टर साहब, महत्त्वपूर्ण सूचनामूलक विश्लेषणात्मकमूलक विभिन्न सन्दर्भहरूलाई व्यवस्थित ढङ्गले राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।